मेरो नाम चाहिँ सीमा थापा मगर हो। घर चाहिँ नेपालगञ्ज हो, तर काठमाडौँमा बस्छु पढ्नको लागि। 10मा पढ्दैछु अहिले। खेल्न पाउनु चाहिँ एकदमै ठुलो अपर्च्युनिटीमा ठान्छु आफूले आफूलाई। अनि यो भनेको एउटा आफूले सिक्नुपर्ने खेलको लागि पनि हो, आफ्नो लागि पनि हो। अनि यहाँसम्म चाहिँ मेरो गुरुहरूले राम्रो गरेर सिकाएर मलाई यहाँसम्म ल्याइदिनु भयो, त्यसैको लागि म गुरुहरूलाई धन्यवाद भन्न चाहन्छु। अहिले चाहिँ मैले 2-3 म्याचसम्म जितेँ, अनि अब फाइनल बाँकी छ मेरो, एउटा गेम बाँकी छ अझै।
एउटा गेम बाँकी छ, अरू जितिसक्नु भएको छ?
हजुर। हजुर, 3टा जितेँ अहिलेसम्म।
अनि कुन लेभल हो अहिले तपाईँको यो खेलकुदमा?
म चाहिँ सेकेन्ड डान लिएर बसेको हो अहिले। म चाहिँ 1 क्लासमा हुँदाखेरि 7 वर्षदेखि खेल्न थालेको, अनि अहिले म खेलेको 10 वर्ष भइसक्यो। काठमाडौँमा स्कुलमा सिकेको गेम हो मैले चाहिँ, विजेश्वरी ज्ञानमणि सैनिक महाविद्यालयमा।
कुन स्कुलमा पढ्नु भएको? ए।
गुरु निर्मला गुरु, तिलक गुरु, उपेन्द्र गुरु, हजुर धेरै सपोर्ट गर्नुहुन्छ खेल्नु भनेर चाहिँ, अनि त्यहीमा मलाई धेरै खुसी लाग्छ।
गर्नुभएकोमा सम्मान स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको मिलनसार कर्तव्यनिष्ठ व्यवहार सबै खेलाडीवर्गका लागि अनुसरणीय छ। तपाईँको लामो खेल अनुभव, सिप एवं योग्यताको लाभ अझै पनि समाजले पाइरहोस्, साथै तपाईँको जीवन आनन्दपूर्वक बितोस् भन्ने कामना गरिन्छ। प्रतियोगिता संयोजक रोशन श्रेष्ठ, अध्यक्ष भक्तपुर जिल्ला ताइक्वान्डो सङ्घ, श्याम चौधरी, प्रमुख भक्तपुर नगरपालिका प्रजापतिज्यू। त्यस्तै सम्मान पत्र इन्द्रभक्त चित्रकारज्यू, यसमा पनि त्यही व्यवहार भएकोले म नपढिकन त्यतिकै दिन चाहन्छु। त्यस्तै अर्को सम्मान पत्र नरेन्द्र थापाज्यू, नरेन्द्र थापाको जहाँ भए पनि सम्मान पत्र लिन आउनुको लागि म आग्रह गर्दछु। नरेन्द्र थापा। अब म प्रशंसा पत्र पनि वितरण गर्न गइरहेको छु। हामीलाई सहयोग गर्नु हुने महानुभावहरू, म नाम लिन गइरहेको छु। त्यस्तै ग्ल्यामस्टोन एकाडेमी श्री जया उच्च मावि, सानो तिमी तेक्वान्दो परिवार। त्यस्तै नेपाल ताइक्वान्डो सङ्घ खड्काज्यू, आउँ ब्याग आउँदा त्यस्तै मन्तव्य राख्नुभन्दा अगाडि त्यस्तै महिलामा उत्कृष्ट सफल भएकी छिन् 31देखि 40 34 केजी तौल समूहमा।